यही नै हो नि, क्लियरै छ त, हानेको हो भनेको पनि छ होइन। मलाई
ठिक छ, त्यो पनि भयो।
मान्छेको ज्यान गएर प्रदूषणको कुरा गर्नुहुन्छ तपाईँले।
घट्यो हाम्रै प्रहरी सेवामा आबद्ध छोरी हुन् तिनी, बुवा चाहिँ अस्ति मात्रै म कहाँ पछि बुवामै त्यहीँबाट रिटायर बुवा ट्रक हुँदाहुँदै पनि अनि त्यहाँ जुन हान्यो ट्रक टिप्पर चालक चाहिँ नियन्त्रणमा छ। एउटा सुखद लाग्यो क्या, 2 घन्टासँग लागेर खोजियो, तपाईँहरू पनि हिँड्नु, हामी लागेर फेला परेर बुटवलमा छ। त्यति भएर एउटा राम्रो पोजिटिभ पक्ष क्या। यो जुन अब आवेशमा आएर गरिरहेको नि विरोध त हुन्छ नि, तर सुने सुन धेरै नबोल्न जान्छ, कोसँग कुरा गर्दैछ।
हुन्छ नि सर, कसलाई ज्यानको माया लाग्दैन र सर।
तर अब यो धेरै बेरसम्म नगरौँ, यसो बुझ्नुपर्छ होइन। त्यसपछि अब यो हटाउनुपर्छ किन मेरै हाम्रै परिवारकै छोरी हुन् के
हो, तपाईँले यसरी बुझ्नु क्या कुरा भनेको।
त्यसैले एकछिन आवेश सुन्नु, एकछिन आवेशमा आउनु तपाईँहरू हामी त मिल्दै मिल्दैन, त्यो स्वाभाविक हो।
हो, तपाईँहरू त ड्राइभरलाई बचाउन मिल्नुहुन्छ, अरू त त्यस्तै हो नि।
त्यसैले अब हामी तपाईँहरूको विरोध पनि देखियो र हामीले बिस्तारै हटाउँछौँ।
ड्राइभरलाई पुरा फुल प्रोटेक्सनका साथ पुरा साथीभाइ जस्तो गरेर।
अब के गर्नु, तर मान्छे र टिप्पर र चालक नियन्त्रणमा छ, त्यो एउटा सुखद लाग्यो।
कारवाही हुन्छ। अहिलेको कानुनले जे कुरा व्यवस्था गरेको छ उसलाई चाहिँ साउलाई पनि हामीले नियन्त्रण गरेका छौँ। साउको पनि त्यहाँ गलत बदमासी भयो भने साउलाई पनि हामी कानुन दायरामा ल्याएका छौँ। कानुनी हिसाबमा कारवाही गर्ने कुरामा हामी चाहिँ सँगसँगै तपाईँलाई हरेक कुरा देखाएर हामी गर्छौँ र उसलाई चाहिँ जति हुन्छ हदसम्मको चाहिँ उसलाई चाहिँ आजन्म कारावास हुनेसम्मको चाहिँ व्यवस्था छ अहिलेको कानुनमा। कुनै कसुर बाँकी रहँदैन हेर्नुहोस् है। त्यसो तपाईँहरू चाहिँ अलिकति विवेक प्रयोग गर्ने र धेरै चिज छ हाइवेमा, तपाईँ हाम्रै इज्जतको कुरा हो। बुटवलमा यस्तो जाम भयो भन्ने कुराहरू हुन्छ, यो म्यासेज बाहिर जान्छ, ठिक छ, साङ्केतिक हिसाबमा भइहाल्यो।
अहिले त गर्वको कुरा हो सर, यसरी बाटो बन्द गरेर हामीले कि हाम्रो माग छ नि सर, हजुरले भन्नुभयो हाम्रो माग छ एउटा, हाम्रो माग के छ भन्नुहुन्छ भने टिप्परलाई यो बाटो साँघुरो छ सर, हाम्रो स्कुलको बेला छ, अफिसको बेला छ होइन, यो टाइमिङमा चाहिँ आजको दिनदेखि भोलिदेखि चाहिँ यो लागु हुनु पर्यो।
जसरी काठमाडौँमा लागु भएको छ नि त,
बिहान 6 बजेदेखि बेलुका 9 बजीसम्म यो बाटोमा हामी टिप्पर चल्न दिँदैनौँ। किन भन्दा भोलि आज एकजना बित्यो मान्छेको, भोलि म भएँ भने यतिकै जीवन त गयो नि सर होइन।
राम्रो छ, राम्रो सुझाव,
स्कुल our यो हाम्रो माग हो, यो कार्यान्वयन नभइकन हामी छोड्दैनौँ बाटो।
ठिक छ त, सुझाव चाहिँ ठिक छ
ठिक छ, सुझाव ठिक छ।
अनि दोस्रो टिप्पर दुईवटा टिप्पर ल्याएर चाहिँ हाम्रो चाहिँ नयाँ अपराध चोक राखिएको छ होइन।
त्यस्तो किसिमको होइन,
लैसक्यो अहिले चाहिँ लैसक्नुभयो इलाकामा लैजानु।
मैले लिएर गएको हो क्या त्यहाँ।
ड्राइभर त्यो हो यो हो, अब हामीलाई कन्फ्युज भइराखेको त्यहाँ चाहिँ गाडीबाटै।
होइन सुन्नुहोस् न, क्लियर भइसक्यो। त्यहाँ केटाहरू उत्तेजित अवस्थामा त्यहाँ थियो, कुटपिट गर्ला भनेर हामीले चाहिँ गरे हो। एकदम कन्फर्म चाहिँ भइसक्यो, जो व्यक्तिले गरे हो उसले स्वीकार गरिसकेको छ, ऊ हाम्रो कस्टडीमा आइसकेको छ, म्याथ थप हुन्छ, साह्रै चिज हुन्छ।
यस्तो छ कि सर, भयो के भन्दा कस्टडीमा छ, किनभने हिजो लगभग 20 दिन अगाडि अहिले उम्किसक्नुभयो डोलराज अर्याल भन्ने हाम्रो सर ठ्याक्कै टिप्परले हानेर ठ्याक्कै बनाइदियो। यहाँ चाहिँ टिप्परले नै डोलराज
सिद्धार्थ गौतम बुद्ध के सिद्धार्थ गौतम बुद्ध
छैन, अहिले उहाँ त पूर्व पक्षमा जानुभयो त ड्राइभर त, कहाँ छ, छुट्या छैन हामीले जेल हालेको छ त, सरलाई गर्ने पनि अलिक
हो। अब त्यही त, अब कि कमसेकम जेल हुनु पर्यो कि हाम्रो माग त यो त के हुनु पर्यो, ज्यान मार केस
होइन हो, जेल हाल्नु पर्यो। अनि हाम्रो माग के छ, बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म यो बाटोमा टिप्पर चल्नु भँदै भएन।
हामी हो क्या, मैले अघि नै भनिसकेको छु।
मैले भने उहाँको एकदमै
त बोल्न मिलेर बोले हाँस, म बोल्न नमिलेर नबोले बुझिस्, धेरै नबोल। मैले अघि नै भनिसकेको छु, कुरो बुझे हाँस।
कारवाही भएन भने तपाईँहरू त्यसपछि गर्नुहोस् ल, प्लिज। सबैलाई चाहिँ मेरो अनुरोध छ,
होइन सर, यो अर्थै रहँदैन सर, अर्थै रहँदैन सर।
अब
तपाईँ
हामीले हाम्रो माग हो नि सर, हाम्रो माग त सम्बोधनै भएन नि त। हाम्रो माग के हो भन्दा यो बाटोमा 6 बजीदेखि बेलुका 9 बजीसम्म 10 बजीसम्म टिप्पर चल्नु भएन।
बाटो क्लियर गरेर तपाईँहरू है।
बिहान 8 बजे सम्म
अब तपाईँहरूले यस्तो जबरजस्त काम नगर्नुहोस्, जबरजस्त गर्नु भने फेरि व्यवहार
चेन्ज भएपछि मात्रै बाटो खोल्ने हो।
त्यस्तो कुरा गऱ्यो भने फेरि यहाँ कन्फ्रन्टेसन
अहिलेको अहिले त कसरी हुन्छ अहिलेको अहिले हुन्छ ल भोलि त्यसो नगर्नु।
चेन्ज गर्नु
भोलि बिहान 8 बजे आऊ,
सबै
हिँड नि त, मेरै अफिसमा हिँड नि त, मुर्गी है। ल यो हटाइदिउँ त, ल यो साइड लगाइदिउँ।
किन भन्दा आज एकछिनको लापरवाहीले मान्छे दुईजना मान्छे मर्नु। चेन्ज भएन भने त भोलि।